हात्तीको पछाडि चाहिँ यसरी बसिरहेको छ। बाबु त्यो हात्तीले चाहिँ अस्ति दाबेको ख्याल गरे, पछाडि एकदम खतरा एग्रेसिभ भइरहेछ है त्यो हात्ती।
Hello guys, welcome to our channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सो गाइज, आज हामीहरू जाँदैछौँ हात्तीसार। सो गाइज, हात्तीसारमा चाहिँ हात्ती चढ्ने हो हैन, के भन्छ यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ पुरै अनुगमन गर्ने हो गाइज। सो ढिलो नगरिकन let's go.
Hello my dear Krishna दाई, my dear Krishna दाई हाम्रो एकदम फेमस सिङ्गर हैन, उहाँले चाहिँ एउटा तिछो गाना निकाल्नु भएको छ। अझै म एउटा तिछो गाना दाईबाट एक्सपेक्ट गर्छु। यो सालको तिजमा दाईको गानामा नाच्न पाऊँ, त्यही म चाहिँ एकदम आभारी हुनेछु। त्यसको लागि चाहिँ हामीहरू चाहिँ कोरियोग्राफर पनि एडजस्ट गरिसकेको छु, तर दाईले चाहिँ केही गर्न जरुरी छ। म त गएँ दाई घुम्न, जाने भए हिँड्नु। हात्तीसार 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 जान लाग्छौँ नाइ, यहाँ कोहलपुर छ त हात्तीसार यार। ठ्याक्क कोहलपुरभन्दा अलि अगाडि गएर भित्र छिरेर भित्रभित्र जङ्गलभित्र। हजुर, हामीहरू दाईहरूसँग, दाई म डेनी तिनजना। हजुर, बाइकमा दाईको स्कुटी छ त उता। सो गाइज, हाम्रो एमटी रानी निकालिहालौँ, मेरो रानी। माधव दाई कता जान लाग्नुभयो तपाईँ? हजुर, ओहो खजुरै हो दाई, शनिबार पनि स्कुलप्रति यति माया यार। अरू स्कुलका शिक्षकहरू आन्दोलनमा, तपाईँ चाहिँ आफ्नो विद्यार्थीलाई पढाउनमा। कार्यक्रमको लागि पनि त प्रिपेयर गर्नु भनेको राम्रो हो नि त। तपाईँ जस्तो शिक्षकको खाँचो छ दाई, थाहा छ किन दाई? तपाईँ जस्तो शिक्षकको खाँचो छ। शनिबार पनि यस्तो ओभर टाइम स्टुडेन्टहरूलाई चाहिँ यस्तो राम्रो सजेसन दिने तपाईँ जस्तो शिक्षक नेपालमा पाउन गाह्रो छ। कोही कोही शिक्षकले त टिकटक हालेर मात्रै बस्छन् आन्दोलनमा गएर। दाइ दाइ दाइ
उसको माथि के अन्त के अरे त्यो दराजको माथि त्यो उमा छ नि, त्यहाँ छ।
दाइ दाइ, कोही कोही शिक्षकले चाहिँ टिकटक हालेर बस्छन् आन्दोलनमा गएर, तपाईँ चाहिँ होइन एकदम स्टुडेन्टलाई चाहिँ शनिबार समेत पढाइराख्नु भएको छ, एकदम मेहनत गराइराख्नु भएको छ। हो के छ ल, उहाँले चाहिँ एकदम आफ्नो स्टुडेन्टलाई चाहिँ एक्स्ट्रा ट्यालेन्ट बनाउँदै हुनुहुन्छ। त्यो भएर चाहिँ गीतदेखि लगेर सबै कुरा चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। सो गाइज let's go. भान्जा, ओ ढोका लगाइदेऊ है भान्जा। ल दाइ म त लागेँ। सो गाइज म चाहिँ डेनीको रुमतिर जाँदैछु। मायाले सतायो मलाई, मायाले सतायो। सो गाइज म चाहिँ डेनीको रुममा पुगिसकेँ होइन, घरमा के अब रुमभित्र छिर्छु। त्यसले चाहिँ बिहान 6 बजेदेखि सताएको सताइ छ यार फोन गरेर। यो चुतियाको म ब्यान्ड बजाउनेवाला छु सुषमाको बुढोको। सुषमाको बुढो हो, ढोका खोल्न। हाम्रो चाहिँ स्पेसल चाहिँ सुषमाको बुढो यहाँ चाहिँ एकदम गजब छ, कोठा नदेखा भनिदिइसक्यो। सुषमाको बुढोको चाहिँ भान्सा यो साइड छ के, भान्सा यो हो, चाबी साबी लगाउँदो रहेछ आजकल भान्सामा पनि गाइज। यहाँ चाहिँ भान्सा चाहिँ यो हो सुषमाको बुढोको है गाइज। अरू त सब ठिक छ यसको। यो भनेको ओइ चाँडो हिँड्न, ए बिहानदेखि फोन गरेर दिमाग खराब गरेछ, चाँडो आ। राम डेनीको चाहिँ यहाँ बस्ने घरमा चाहिँ एकदम स्पेसल चाहिँ यहाँ चाहिँ फुलहरू छ वरिपरि, गजब बगैँचा छ यो। यहाँनिर बसेर चाहिँ चट्ट लाएर पढ्नलाई एकदम रमणीय वातावरण छ।
त्यो साइडसम्म, त्यहाँसम्म पुरै बगैँचा छ कि गाइज, फुलै फुल फुलिरहेको छ। अब सुषमाको बुढोले चाहिँ कति टाइम लगाउने हो, मेकअप चाहिँ कति गर्ने हो। ए आयो, वाउ, यो हो के सुषमाको बुढो, यो लेभलको हुनुपर्छ सुषमाको बुढो चाहिँ गाइज। मेन्सन your सुषमाको बुढो यो लेभलभन्दा खतरा हुनुपर्छ कि नै, यो लेभलभन्दा खतरा हुनुपर्छ गाइज। हेरो हेरो, ह्यान्डसममा ह्यान्डसम छ गाइज, यति ह्यान्डसम कोही पाउँछ? सुषमा त एकदम भाग्यमानी, भाग्यमानी सुषमा।
सो गाइज यो चाहिँ भाइरल रोड हो। यो भाइरल रोडमा फुलहरू सबै झरिसकेको छ। यो रोडमा गाइज फुलहरू टोटल झरिसकेको छ। यहाँबाट माथि सबै फुल फुलेको थियो। यो नेपालगञ्जलाई चाहिँ एकदम फेमस गराउने रोड भनेकै यही थियो होइन। अहिले सबभन्दा ट्रेन्डमा गयो के भन्दाखेरि यो नेपालगञ्जको रोड चाहिँ स्पेसल ट्रेन्डमा गएको थियो गाइज होइन। नेपालगञ्जमा चाहिँ अरू केही नभनेर चिने पनि भाइरल रोड भनेर चाहिँ चिन्थे है गाइज नेपालगञ्जलाई। त्यो लेभलको चाहिँ टिकटकमा चाहिँ यसको चाहिँ फ्यान फलोइङ बढिरहेको थियो। के गर्नु, हावाहुरी आयो, फुल सबै उडायो। यस्तै त हो नि जिन्दगानी गाइज। यहाँ चाहिँ अलिअलि फुल चाहिँ बचिरहेछ गाइज। यो एरियामा फुल बचिरहेछ, राम्रो छ। यो एरियामा त फुल बचिरहेको रहेछ, त्यो हावाहुरीले त्यति असर गरेको रहेनछ।
सो गाइज म चाहिँ भरत दाईलाई पर्खेर बसिरहेको छु। भरत दाईको रुम यहीँ अगाडि हो। भरत दाई आइराख्नु भएको छ त्यति भित्रबाट। कति टाढा हो भरत दाईको घर। यो पछाडिको चाहिँ को हो यो? एकदम ह्यान्डसम मान्छे, कति चाँडो पुगिसक्यो यो ह्यान्डसम। सो भरत दाईले चाहिँ अब स्कुटी उडाउलान् भन्ने मलाई शङ्का लागिसक्यो, त्यो भएर let's go guys. So guys म फाइनल्ली चाहिँ कोलपुर एरियामा पुगिसकेको छु। कोलपुर एरिया पनि एकदम हरियाली छ, बाटो वरिपरि चाहिँ एकदम राम्रो छ, नेपालगञ्ज जस्तै बनिसकेको छ। नेपालगञ्जभन्दा चाहिँ राम्रो बन्नेवाला छ भविष्यमा गएर। नेपालगञ्ज र कोलपुरको चाहिँ लास्टै कम्पिटिसन हुनेवाला छ गाइज। सो गाइज यसको हात्तीसार जाने लोकेसन यदि थाहा पाउन चाहनुहुन्छ भने चाहिँ कोलपुरको यो जुन चौराहा छ नि, यो वाला मेन चौराहा, यो मेन चौराहा आउँछ। यो चौराहाको चाहिँ पश्चिमतिर धनगढी जाने बाटो, उत्तरतिर चाहिँ सुर्खेत जाने, दैलेख जाने बाटो छ भने दक्षिणतिर चाहिँ नेपालगञ्ज जाने बाटो छ। हामीहरू चाहिँ काठमाडौँ जानेतिर के पूर्वतिर जानुपर्छ। पूर्वतिर गएपछि कति 3-4, 4-5 किलोमिटर होला सायद उता जाने होइन। सो गाइज यताबाट चाहिँ पूर्वबाट चाहिँ 4-5 किलोमिटर अगाडि बढेर एउटा गेट आउँछ के, त्यो गेट पनि म देखाउँछु तपाईँहरूलाई। त्यो गेटबाट भित्र छिर्नुपर्छ गाइज। सो गाइज करेक्सनको लागि 3-4 किलोमिटर होइन, लगभग 1-1.5 किलोमिटर चाहिँ अगाडि छ यो गेटभन्दा भित्र छिर्ने, सिधा अगाडि जाने गाइज होइन। यो गेट आउँछ, यो गेटभन्दा भित्र छिर्ने लेफ्ट साइडमा, यो गेटबाट सिधै अगाडि जाने। अब यहाँ मात्रै अलि कता अगाडि मात्रै हो पिच रोड, त्यसपछि त तपाईँको चाहिँ कच्ची रोड आउँछ, भयङ्कर कच्ची रोड छ गाइज। हेर्न सक्नुहुन्छ यही चोक हो। यो चोकबाट चाहिँ माथि नजाने, लेफ्ट साइडमा जाने है गाइज। हात्तीसार जानलाई जहिले पनि लेफ्ट साइड जाने, जुन चाहिँ कच्ची बाटो रहेको छ। हेर्न सक्नुहुन्छ, आमामामामा ओभरै छ यार, ओभरै छ आज के, हिलै हिलो छ गाइज। पानी परेको थियो नि त, यस्तो हिलो छ यार, यस्तो खतरनाक बाटोमा हिँड्न पर्छ यार गाइज, कम गाह्रो छ यहाँ। बाटो चाहिँ ओभरै बनाएको छ यार गाइज यता। Sit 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 sit, ओइ ओभरै छ त, पहाडको बाटो हिँडेको वाला फिल भइरहेछ त के हो, यही हो जस्तो लागिरहेछ गाइज होइन बाटो। त्यही पनि यसो कन्फर्मेसनको लागि चाहिँ सोधौँ कि जस्तो पनि लाग्छ, कि नसोधौँ नसोधौँ जस्तो लागिरहेछ, केही अत्तो पत्तो छैन यार। हात्तीसार जाने बाटो यही हो होइन? यही हो गाइज होइन, सोधिसकेँ मैले। के हो बाटो, what is this बाटो? गजब बाटो छ, तर निर्माण चाहिँ भइरहेछ है, बाटो चाहिँ बनिरहेछ भन्ने कुरा। ओए ओभरै हिलो छ त यहाँ, के हो, ओभरै हिलो छ यार। यस्तो हिलोमा यार मेरो बाइक यार, मेरो रानी, यस्तो हिलोमा मेरो रानी, तिमी आज हिलोमा लतपत हुने भयो मेरो रानी। हिलो हिलो गाइज, यस्तो हिलो बाटो छ यार। अहिले जस्ट निर्माण भइरहेको छ यो बाटो चाहिँ। लास्टै गाह्रो के यार, कुन बाटो छिराम छिराम भयो यार। हिलो गजब थियो गाइज। यस्तो शुभ दिन परेछौँ हामीहरू, तर मौसम चाहिँ गजब छ है गाइज। यो मौसम नै हो खास, हेर्न सक्नुहुन्छ पानी कम परेको छ यहाँ। आमामामा, पुरा जुत्तामा आउँछ क्या हो यार पानी त। बाख्रा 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 बाख्रा, ओइ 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 ओइ, जाम जाम दाइ जाम। गाह्रो के भयो भन्दा बाख्राले गर्दा यार, बाख्राले पुरा बाटो छेकिदियो यार। चलो गाइजहरू, उल्टो सुल्टो नघुमाउँ। भरत दाइ अहिले टप हानिदियो त। भरत दाइले के हो, भरत दाइले भाइलाई टप हान्दैन। हिलो आएर म बिस्तारै चलाउन लाग्छु यार, मेरो बाइकभरि हिलो हुन्छ भन्ने यार डर छ यार। हेर्न सक्नुहुन्छ पानी पानी कस्तो छ। Oh my god, oh my god, के हो यो? यहाँ त के हो, बाढी नै आएको हो क्या हो? ओ my God Bharat दाइ, ओ हो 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 हो, आओ आओ भन्ने भइसक्यो यार। ओए आमामा, ओभरै छ यार यो त ओभरै भन्नुपर्छ यार। पानी कत्रो परेको हो यार। My god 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 god. मेरो यार यो झर्ला भन्ने डर छ यार, गोप्रो पनि जेबमै हालेर हिँडेको। सिट यार, यत्रो गजब पानी है गाइस। यो पानी चाहिँ ओभरै मान्नुपर्छ कि, यत्तिको पानी नेपालगञ्जमा पर्दै पर्दैन क्या कहिल्यै। पुरा बाटैभरि पानी छ, पुरै त्यो बाढी आए जस्तो पानी छ क्या। लेफ्ट साइडबाट जान्छ दाइ, यो बाटो पनि जान्छ होला, यो बाटो जान्छ कि नै सोध्नु त। दिदी दिदी दिदी, हात्ती सार उतै भित्रै जान्छ, हात्ती हेर्ने ठाउँमा कुन बाटो जान्छ? त्यही त टिकट काट्न पर्छ, बुझेँ मैले। यो बाटो जान्छ सिधै वहीँभित्र, यो बाटो होइन? हजुर, वहीँ काट्न पर्थ्यो त पहिला, यहीँबाट दाइ टिकट यहीँबाट काटेर जानुपर्छ। कति उहाँ चढेको हात्तीमा हो? अरे त्यहाँ दिदीले फक्कट त चाटिराख्नुहुन्छ यार। हात्ती चढ्न जाने बाटो यही त हो नि। ल जाऊँ दाइ, उतै जाऊँ।
त्यही त नि, प्रवेश शुल्क काटेर जानु न।
प्रवेश शुल्क काट्न पर्छ वहीँ 100 रुपियाँ एक्स्ट्रा लग्ने के को हो? 500 हो त हात्ती चढ्या त।
उहाँ छुट्टै हो, यहाँको प्रवेश शुल्क हो।
यहाँ पर्दैन, त्यही त, त्यहाँ 100 रुपियाँ एक्स्ट्रा लग्छ नि त। अस्ति मैले कुरा गरेर आएको थिएँ यार। ल जाऊँ गाइस। यहाँ चाहिँ अन्टीले चाहिँ लास्ट कन्फ्युज हानिदिरहेको कि यार। वहीँ अनलाइन शुल्क हुनेवाला छ, जे हुन्छ अनलाइन शुल्क हुन्छ गाइस। गाह्रो छ गाइस होइन, यहाँ पानी चाहिँ गजब परेको छ, तर यहाँ कन्फ्युजन धेरै भयो। ए भाइ, हात्ती चढ्नलाई यहीँ टिकट काट्न भन्छन् यार त्यो दिदी, प्रवेश शुल्क भन्छन् यार, हावा हान्छन् क्या यहाँ फेरि। जनताहरूले नेपालीलाई ठगिदिन्छन्, विदेशी आयो भने के गर्लान् यिनीहरूले। अरे अस्ति पुरा सोधेर हिँडेछु के म, यहाँ काट्नु पर्दैन तर यहाँ रोकिदिरह आज।
एक्ज्याक्ट थाहा छैन नि त, भित्र जाने त्यो बाटो त ऊ हो, खोलामा जान्छ त्यो बाटो, त्यो बाटो खोलामा जान्छ क्या। हामी यो बाटो आएनौँ नि त, त्यो बाटो पिकनिक स्पोट जाने बाटो हो क्या त्यो, त्यो पिकनिक स्पोट जान्छ त्यो बाटो। यही हो गाइज होइन, यहाँ पढ्न सक्नुहुन्छ। यहाँबाट भित्र छिर्ने हो हामीहरू। यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र लागिसकेको छ। यहाँ चाहिँ एउटा अफिस छ भित्र होइन, यहाँ भित्रबाट अहिले यहाँनिर चाहिँ अफिस भेटिन्छ। नाइ हामी यो बाटो आएनौँ के, त्यही भएर उता बाटो हो सिधा, त्यहाँ त जान मिल्दैन नि त, बाइक नदी छ नदी, बाइक त जान्छ, स्कुटी गाह्रो पर्छ कि भनेको, ढुङ्गा लाग्छ कि भनेर तल। सो गाइज यो हो जङ्गलको बाटो होइन, यस्तै छ होइन। हामीहरूको सुरुवात भयो के बाँके राष्ट्रिय निकुञ्जको। एक्ज्याक्ट मलाई यो बाटो पनि थाहा थिएन है, अहिले सोधेर थाहा छ। तर उहाँ टिकट काट्नुपर्छ भनेर चाहिँ अलिक कन्फ्युज भयौँ। तर टिकट चाहिँ उहाँ काट्नु पर्दैन हात्ती चढ्नको लागि, सिधा यहीँभित्र हो टिकट काट्ने भनेको। तपाईँहरू आउन सक्नुहुन्छ, तर यो चाहिँ मस्त छ क्या ठाउँ गाइज होइन, पुरा आनन्द रमणीय छ। तपाईँहरू चाहिँ आएर आनन्द लग्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। ल गाइज यो हो के, यो हो के ब्रान्डेड पुल, ब्रान्डेड पुल हो गाइज यो चाहिँ ब्रान्डेड पुल हो। सिधै सिधै अगाडि दाइ, भित्र भित्र छिरम बम बम। खोइ त हात्ती छ गाइज यार, वाउ। यता यता भित्र भित्र दाइ भित्र। गाइज फाइनल्ली हामी चाहिँ हात्ती ठाउँ पुगिसक्यौँ। हात्ती हेर्न सक्नुहुन्छ पछाडि, नदेखे पनि म देखाउँछु कि अहिले पछाडि गएर आएर यार। सो गाइज हात्ती छन् यता पछाडि, हेर्न सक्नुहुन्छ दुईटा हात्ती। हामी चाहिँ यहीँ हात्तीको सवारी गर्ने प्लानिङमा छौँ। यता हुनुहुन्छ दाईहरू हात्तीलाई चढाउने। गाइज हेर्न सक्नुहुन्छ यही हो हात्ती होइन, हात्ती सफारी चाहिँ बन्द भइसकेको रहेछ। सो गाइज यो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ जुन हात्ती सार थियो, यहाँ चाहिँ यो हात्तीले चाहिँ अस्ति आफ्नै मालिक माउतेको चाहिँ घाँस हाल्दाखेरि चाहिँ सिधा मृत्यु भएको हुनाले चाहिँ अब यो हात्ती सफारी चाहिँ बन्द भइसकेको छ गाइज। सो स्याड, हात्तीमा चढ्ने सपना सपनै रह्यो। हेर्न सक्नुहुन्छ दर्शकहरू पनि एकदम आतुर थिए चढ्नको लागि, के गर्नु, पुरा आँखाबाट आँसु मात्रै झार्न सकेका छैनन्। गाइज हाम्रो चुके हात्ती चढ्न नपाए पनि यसरी हात्तीको पछाडि चाहिँ यसरी बसिरहेको छ। बाबु त्यो हात्तीले चाहिँ अस्ति दाबेको ख्याल गरे, पछाडि एकदम खतरा एग्रेसिभ भइरहेछ है त्यो हात्ती।
मुखै बिगारिदियो।
हो अस्ति दाबेर मारिदियो बाउ त्यसलाई, धेर एग्रेसिभ खतरा भइरहेछ। सो गाइज हाम्रो सुषमाको पोइज चाहिँ पछाडि छ। अब हामीहरू चाहिँ यहाँ चाहिँ निकुञ्जको साइडमा चाहिँ फोटोसुट हानिरहेछौँ। के गर्नु, निकुञ्जमा चाहिँ हात्तीको व्यवस्था नभए पनि के गर्नु, यस्तै छ कि जिन्दगानी होइन। सो हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो ब्रान्डेड मोबाइलबाट चाहिँ हामीहरूले फोटोसुट हानिरहेछौँ। भिडियो बनाउने फेरि यस्तै हो कि जिन्दगानीमा के गाइज होइन, यस्तै छ। अब कता जाने के गर्ने अत्तो पत्तो छैन, अब फर्किने त होला नि घरतिर यार, भाग्यै छैन के जिन्दगानीमा यार। हात्ती चढ्ने भनेर आएको यही टाइममा यार हात्ती चढ्न नपाएर टेन्सन के। सो गाइज हामी चाहिँ आएको छौँ भरत दाईको स्पेसल साथीको रेस्टुरेन्टमा। सो गाइज यहाँ चाहिँ दबाएर खाने हो होइन दाइ, केही भन्नु छ?
म चाहिँ चपाएर खान्छु, त चाहिँ दबाएर खान्छु।
दाईको फेरि स्याभेज रिप्लाई हुन्छ। हाम्रो यहाँ मोटो बसिरहेछ अगाडि। सो गाइज हामीले नास्ता सास्ता खाएर चाहिँ अब रुमतिर लाग्न लाग्यौँ होइन गाइज। आजको मोटो भ्लग यति नै। सो हात्ती चढ्ने भनेको के गर्नु, हात्ती चढ्न पाइएन। उसको हात्तीको माउतेलाई चाहिँ हात्तीले चाहिँ दाबेर मारेको कारणले के गर्नु, सो स्याड भयो है गाइज। सोचेको कुरा भएन, त्यही पनि हाल्दै छु मैले मोटो भ्लगै भनौँ, मोटो भ्लग जे भने नि तपाईँहरूको इच्छा है गाइज। सो गाइज लास्टमा सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि हाम्रो च्यानललाई धुमधडाका भ्युज बढाउनुहोस् गाइज। वाच टाइम चाहिरहेको छ, मोनिटाइज भएको छैन च्यानल, वाच टाइम चाहियो मलाई। पुरै भिडियो हेर्नुहोस् है। Okay bye, have a nice day.